त्यो दुईवटा सक्छ एकतालमा यत्रो
खै कतिको गरिन्छ।
झारेको होइन। यो चाहिँ इन्द्रेणीको लहराले जेलिएको थियो र हाँगा काटेर झारेको। हिजो झारेको थियौँ, पानीले गर्दाखेरि ओसार्नु बाँकी नै थियो।
पानी सबै भिजिने रहेछ, पहेँलो पत्ता पनि भएछ।
छुर्पीले डढाउँछ।
डढाउँदैन।
सेफ छैन भने होटल चल्दैन नि त। सेफ भनेको त सेफै हो नि त। सब्जी लगाइदिन्छ। म पनि यहाँनिर सुरु गरेँ साथीहरू। मलाई चाहिँ साह्रै मनपर्छ क्या फेरि यो बिँ चाहिँ, ए बिँ अरे के पो सिमी चाहिँ साह्रै मनपर्छ क्या मलाई।
मलाई नानीलाई खोइ ठिकै।
दामी। नमस्ते साथीहरू, welcome to my YouTube channel. साथीहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आज चाहिँ भने तपाईँले मौसम देख्दै हुनुहुन्छ, सानो सानो पानीको थोपाहरू छिट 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 आइरहेको छ। अलि विशाल पानी परिसकेर चाहिँ भर्खर पानी रहिएको छ होइन, र पनि पानीको थोपाहरू चाहिँ आउँदैछ। अनि चटक्क घाम पनि लाग्यो। अनि मैले चाहिँ क्यामेरा निकालेर यो मौसम चाहिँ परिवर्तन भएपछि मलाई मनपर्छ नि त, अनि त्यो भएर तपाईँहरूलाई देखाउनको निमित्त भए पनि म ठ्याक्कै यो क्यामेरा घुमाउँदैछु। अहिले तपाईँहरूको स्क्रिनमा म आइसकेको छु। आजको यो जेठको मौसम लिएर सुन्दर छ। घाम हेर्नु न, पश्चिमतिर डुब्न लागेको छ, तर कस्तो मिठो खालको घाम लागिरहेको छ क्या। विशाल पानी आएर रोकिएको छ अहिले, तर पनि पानीको छिटाहरू अहिले पनि आइरहेको छ सानो सानो। अनि म चाहिँ भर्खर स्कुलबाट आएर चिया खाएर खाजा खाएर यहाँ बाहिर निस्केको छु यो मौसम देखाउनको निमित्त। साथीहरू भिडियो हेर्दै गर्नु होला है त। अब म हाम्रो दैनिकीलाई अगाडि बढाउन चाहन्छु यो सुन्दर मौसम सँगसँगै। माथि हेर्नु नि घाम कस्तो मजाले लागिरहेछ। म चाहिँ यहाँ किवी बारीभित्र आएको छु साथीहरू। यो चाहिँ घर छेउको किवी होइन, घर मुनतिरको, यहाँ हाम्रो बाथरुम छेउमा छ यो चाहिँ। यहाँ चाहिँ दिउँसो दिपाले पुरा सफा गरेछ र म त्यो हेर्दैछु क्या अहिले। पुरा मजाले काटेर फाँडेर यहीँ राखिदिएछ। यी कति मजाले भिजेछ। आज यत्रो पानी आयो अनि भिजेछ पनि दिपा चाहिँ। तर यहाँनिर अलिकति गल्ती पनि गरेछ नि त। उसले गरेको गल्ती म देखाइदिन्छु साथीहरू। यहाँ बेसारको बोट थियो, फाँड्दैछ नि। यो चाहिँ चिनेन रहेछ दिपाले। यहाँ फाँडेर छ मजाले। कस्तो झोडी थियो नि त यहाँनिर, झोडी पनि थियो। तिमीले एउटा गल्ती गरेछौ, बेसारको बोट फाँडेछौ। अँ र त्यो त राख्नु पर्छ, तर आउनु त आउँछ कि। अँ त्यो त पुरा फल्छ नि त। अनि यहाँ निस्के साथीहरू। अब चाहिँ हामी जङ्गलतिर जान्छौँ, यहाँ पर जाउँ सिधै ल, यहाँबाट जान्छौँ। जोडियो होला नि हौ है। पर त्यो कहाँ जाँदैछौँ भने अहिले चाहिँ घाँस काट्नु पनि गएको होइन हामी। त्यो एउटा इन्द्रेणी भन्छ नि साथीहरू, इन्द्रेणीको लहरा। त्यो इन्द्रेणीको लहराले चाहिँ उत्तिसलाई जम्मै त्यो ढाकेको थियो क्या। अनि त्यो भएर त्यो चाहिँ हाँगासँगै झारेको थिएँ। अनि एउटा भाइलाई झार्नु लगाएको थिएँ मैले। त्यस पछाडि चाहिँ आज चाहिँ हिजो पनि त्यो ल्याउनु पाइएन, त्यो दाउराहरू थियो नि त। अनि त्यो दाउरा चाहिँ आज ल्याउनु जाँदै गरेको। यहाँ पर छ क्या त्यो चाहिँ, परभन्दा अलिकति मासतिर जानुपर्छ।
तपाईँको ज्याकेटले मलाई कस्तो टाइट।
टाइट भयो। आज मेरो निलो ज्याकेट चाहिँ दिपाले लगाएको छ साथीहरू। उसले चाहिँ अघि पानीमा भिजेर नुहाएछ नि त, नुहाएपछि अनि अलिकति जङ्गलतिर जानु हिचकिचाउँछ कि, अनि मैले चाहिँ त्यो रेनकोट दिएको, मैला लाग्छ भनेर जिउमा। म चाहिँ अब आएर नुहाउनु पर्ने, त्यही भएर म चाहिँ सेतो भेस्टमा हिँडिरहेको छु। अब यहाँबाट चाहिँ हामी उकालो जान्छौँ, ल जाउँ। यहाँबाट चाहिँ हामी उकालो जान्छौँ कि साथीहरू।
बेसी पाकेको,
हो गुलियो छ यो, अघि मैले टिपेको थिएँ कि साथीहरू बिहान।
बेसी पाकेको मिठो नहुँदो रहेछ हौ।
दिपाले खाँदैछ ऊ गुलियो। कस्तो मिठो भयो होला नि, पाकेको मिठो हुँदैन र। तर आरुचा त कटमेरो भन्छ नि, त्यस्तो मिठो हुन्छ है।
बेसी गुलियो।
हिँड न, खाँदै खाँदै। खाएपछि त अल्मली पो गयो त, पानी आउँछ नि त, त्यही भएर।
उता बाउनी भिन्डी
आहा, यता लर्केछ नि यो। औ, यसलाई ठेलेर उता लैजाउँ न।
फेरि अस्ति नि यस्तै ढालिदिउँ हौ।
होइन, ढाल्नु हुँदैन, कलिलो छ नि त यो। हेर हौ, आमामा सबै लर्केछ नि हौ। सक्छौ ठेल्नु? त्यहाँबाट ठेलेर उताबाट ढल्काउनु सक्छौ? ढल्का हेर त लु। अँ, लैजाऊ त लु। अझै माथि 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 आउन सकेन, म आउँछु ल। हो र, यो ढल्केर यता आएछ नि साथीहरू। यो यसलाई के निबा कि के भन्छ? यो निबाको चाहिँ यस्तो, यसको स्वभावै खत्तम क्या, यो जहिले यस्तो हुन्छ। छु पानी चुयो नि, सक्छौ क्या त हौ?
जाँदैन मैले कि त
हो र, दिपा लाग्यो साथीहरू उकालो। हामीले दुईजना मिलेर चाहिँ त्यो ढल्केको निबालाई ल्याएर यहाँ बाँधी पनि दियौँ। यहाँ चोयाले बाँधिरहेछ, माथि ढल्काइदिएको नि। सेभ गर्छ क्या त्यसले, अम्लिसोलाई सेभ गर्छ, अम्लिसो हुनै दिँदैन। यहाँबाट जाँदैछौँ हामी उकालो पुग्न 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 लाग्यो। आमामा, यहाँ पनि घाँस काट्यो अस्ति। ए, ठाउँ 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 काट्दो रहेछ नि त उहाँले चाहिँ।
कता जाने?
उकालो होइन नि, सिधै पानीको मुहान मात्रै छ साथीहरू यता चाहिँ। अरू अरू फाल्टो फाल्टो घरले लानु भएको छ कि यिनीहरू। अँ, यहाँ छ हौ साथीहरू, इन्द्रेणीको थाक हेर्नु न, लहराको थाक यत्रो धेरै लहरा छ। यसले सेभ गरेको थियो कि त्यही भएर। अब यो चाहिँ हामी छासेर दाउरा बनाएर लाने हो। यहाँबाट थियो क्या लहरा चाहिँ, यो त्यसको हाँगाबाट माथिबाट आएको, माथिसम्मको झारेको हामीले। यत्रो छ है,
इन्द्रेणीको लहरा हेर्नुहोस् है साथीहरू, सानो चाहिँ हुँदैन रहेछ हौ।
यत्रो छ है। एक टुक्रा नै राखिदिन्छु ल, बाँच्छ पो त्यो त फेरि।
अँ हो र, के साह्रो ज्याद्रो नचाहिने चिज चाहिँ
कति चाहिँ बढ्दो रहेछ त्यो। अनि
सानोमै काटिदिइहाल्नु पर्ने रहेछ
माया लागेर छोडिदिएको नि। कति कत्रो लहराहरू छ हेर्नु न। कति दुईवटा सक्छ एकतालमा यत्रो।
है। कतिको गरिन्छ। मलाई थुर रेडी बनाइदिनु हुँदैछ है, म चाहिँ बोकेर लानुपर्ने नि त साथीहरू।
यहाँबाट सुल्के पनि छ नि
डोको लिएको भए पनि हुन्थ्यो होला
डोकोमा चाहिँ कसरी बोक्नु,
होइन, भाँचेर। साथीहरू थुर बान्नु हुँदैछ हाम्रो मदन सर चाहिँ। चोया चाहिँ हाम्रो यस्तो छ।
यो बाँधिन्छ नि यसले।
ए इन्द्रेणीको लहराले चाहिँ दाउरा बधाई हुँदैछ।
औँलाले बोक्नु त हो होइन, हेर है कति मजाले बाँधिन्छ। यो चाहिँ अलिक छोटो पर्दो रहेछ, छोटो भएछ नि यो। हुन्छ, सक्छ सकेन भने दुई तिनवटा झिक्नु, धेर गयो पछाडि। ल एक भारी चाहिँ गएँ साथीहरू, एक भारी गयो। अब म यहाँ अर्को भ्यार रेडी गर्दै गर्छु, त्यो पुऱ्याएर आऊ ल। त्यो पछि लागेँ एक भारी बोकेर बिस्तारी है। अब यहाँ छ सम्हालिन सक्नु, कहिले सम्हाल्नु अब यो धेरै त छैन, यो सबै टुक्राएर फालिदिनु पऱ्यो। त्यस पछाडि अलिअलि थुर चाहिँ त्यसै धेरै त छैन।
सक्नु आँट्नु भयो साथीहरू, हाम्रो मदन सरले सरसफाइ फाइनल हुनु आँट्यो हाम्रो।
दाउरा पनि पुरा भयो है, गल्यो नि साथीहरू।
हजुर
अब चाहिँ यो एक भारी दिपाले बोक्छ, मेरो लागि चाहिँ यहाँ छ यी सानो भारी यत्रो छ हौ, यी बाटोमा लिएर राखिछोडेको छु। सक्छ होस्, म बोक्छु नि, सिकल छोडिदेऊ न, त्यो ठुलो छ नि त भारी।
तर मैले मसिनो चलाइदिएको छु, सक्छौ? ए हल्का रहेछ, थाहा पाइहालेँ मैले। लु हिँड, सिकल बोक नि त, म क्यामेरा बोक्छु ल। बिस्तारै बिस्तारै एक्सन देख्नुभयो साथीहरू?
भारी लाग्छ भनेर।
ए वर्षेउला हो त्यो,
हो र?
यहाँ वर्षेउला रहेछ साथीहरू, वर्षेउला कि यसलाई हामी त अन्देशा पनि भन्छौँ यो होइन।
कत्रो छ त अनि पस्यो। पस्दैछ भित्र।
बुइ कस्तो डर लाग्दो है यो, हेर्नुहोस् साथीहरू, वर्षेउला भन्छ हौ यसलाई।
हो र?
हामी चाहिँ लाग्यौँ है साथीहरू ओह्रालो, पानीले बाटो खोलेर यस्तो बनाइदिएको छ।
अस्ति बिस्तारै
यो त हुन त बाटो त होइन, जङ्गलको यो हाम्रो पुरानो कोही कोही बेला घाँस दाउरा गर्ने बाटो हो।
बिस्तारै आउँदै
अब यो कुलोले गर्दाखेरि यस्तो भएछ, ठिकै छ, केही छैन। ल त ल, भारी बोकिएको छ नि साथीहरू।
हल्का, अघि एकछिन चाहिँ हल्का
हजुर फेरि आउनुपर्ने छ क्या जङ्गलमा। थुर झरेको रहेछ फाल्टै, यो चाहिँ झारेको होइन, यो चाहिँ इन्द्रेणीको लहराले जेलिएको थियो र हाँगा काटेर झारेको।
पिरो रहेछ।
हिजो झारेको थियो नि, पानीले गर्दाखेरि ओसार्नु बाँकी नै थियो, आज चाहिँ ओसार्दै गरेको। बिस्तारै बिस्तारै अगाडि अलिक पछाडि आउन ब्याक।
गाडी
जङ्गलको बाटो हिँडाइछ साथीहरू, गाह्रो छ हौ जिन्दगी। यसो हेर्दा जिन्दगी चलिया छ। के पो छ त्यहाँदेखि उता?
चल्नु त चलिएछ, पिरै पिरमा छ।
पिरै पिरमा छ, अनि पैसाकै खाँचो छ भन्दो रहेछ नि त। गाह्रो छ क्या लाइफ, तर जतिसुकै गाह्रो होस् न हामी स्ट्रगल गर्न नछोड्ने हो क्या साथीहरू। हजुरहरू एकदम त्यसमा चाहिँ दृढ भएर लाग्नु होला, स्ट्रगल गर्न छोड्नु हुँदैन।
चल्नुहुन्छ है,
सुख कसलाई छ र होइन साथीहरू, अरूलाई हेर्दा पो सुखी जस्तो देखिन्छ त, वास्तवमा सबैलाई दुःखै हुन्छ क्या। तर हाँस्नु छोडिँदैन, गीत गाउन छोडिँदैन, नाच्न छोडिँदैन। जिन्दगी दुःख दिने समय पनि हार खाएर फर्किनुपर्छ क्या अन्तिममा। हामी दुईजना चाहिँ यसरी सङ्घर्ष गर्दैछौँ नि त।
मुस्कुराउनु सिक्नुपर्छ
चियाबारीमा आइपुग्यौँ अहिले।
होइन मनभरि पीडा भए पनि मुस्कुराउनु सिक्नुपर्छ है।
अब भने हजुर
के गर्नु?
भनिन्छ नि, परिस्थिति जस्तोसुकै किन नहोस् मनस्थिति ठिक हुनुपर्छ अरे क्या मान्छेको। अब स्कुलबाट आयो, पानी झरी भन्नु भएको छैन, काम नगरी भएको छैन, दिपाले यहाँ गलामा फ्याँक्दैछ। अब ल म पनि त्यहाँ छोडिदिए भए फ्याँक्छु है, अब यहाँनिर राखिदिने हो।
ए गोली
कस्तो छोड होला त्यहाँ।
लाग्दैन।
लु यति त ओसारिएछ दाउराले हामीलाई के नपुग्थ्यो अब त यी है। लु फेरौँ अब फेरि जङ्गलै जानु छ।
अन्तिम तारिक हामी आज छिटो खाना पकाउँ।
अब त छिटो, हिजो 10:30 सुतेको, 10:30मा त हामी मोमो खाँदै थियौँ साथीहरू हिजो। आज चाहिँ अलिक चाँडो चाँडै खाना बनाएर ढल्किने हो। यहाँबाट जाँदैछौँ है हामी, let's go. यिनीहरू अगाडि
पिरै पिरमा छ भन्दै
त्यस्तो छ है साथीहरू। यहीँ मान्छेको जिन्दगी यो दिमागको तार खुस्कियो जस्तो केही पो लाग्दैन त, त्यस्तो पो हुन्छ त।
आयो हो त अनि
एउटा जति तार खुस्किएको जस्तो छ, जङ्गलमा पनि नाचेकै छ। त्यो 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 उयो फेदमा लगाइदियो
ए काम गर्दा नाचेकै छ। अघि लगाएको लाग्दै भयो, अघि एउटा भिजेर फ्याँकिरहेको थियो।
भिज्यो। बर्खामा त्यस्तै हो, पानीलाई झुक्कै झुक्कै काम गर्नुपर्छ साथीहरू। अनि एकुरेट टाइम हुन्छ क्या पानी आउने फेरि।
पैदल झुक्काउँदा पनि भिजिहाल्छ।
यहाँ पनि एउटा रहेछ थुर, बटुल्दै हिँड ल। एउटा झरेको रहेछ। ए अम्लिसोले काट्छ होला, अम्लिसोले काट्छ होला। म चाहिँ यहाँ माथिबाट छिर्दैछु साथीहरू, जङ्गलको बाटो कता कता पो छ, मासतिर छ एउटा होइन।
उहाँ होइन, अलिक माथि उता पर
ओ यहीँनिर थुपार्दा पनि हुन्छ, यहीँ राखिदेऊ न।
कलमुवा छ।
पर्छ हौ।
हामी चाहिँ जङ्गलमा छौँ है साथीहरू।
टुक्रै टुक्रा भएछ
ठुलो थुर झरेछ है साथीहरू यहाँ। ऊ माथिको होला नि यो रुखको।
मान्छे मर्छ नि यस्तो त।
हेर त
जङ्गलमा त्यही भएर पानीहरू पर्दा हावा चल्दा जङ्गलमा आउनु हुँदैन कि, मर्छ नि।
हुन्छ।
गाँसले टोक्यो, अप्ठ्यारो भयो तपाईँको दाउरा बोकै।
ओके यति पो रहेछ त हौ,
अँ पर छ नि।
त्यहाँ रह्यो भने ल्याउँ ल।
हुन्छ।
साँचको रहेछ। सक्छ बिस्तारै गर, सिक्कलले हात काट्ला नि, बाँधेको छैन अप्ठ्यारो हुन्छ बोक्नु, बिस्तारै जाऊ ल। ल साथीहरू जङ्गललाई बिदा गरियो। अब चाहिँ पल्लो साइड त हामी गएनौँ पनि, यहाँ पल्लो साइड पनि झरेको थियो होला।
अब नआउने।
होस् अब अहिलेलाई यो हिजोको हावाले झारेको सबै यो थुर, यो हाम्रो जङ्गल अचम्मको छ क्या, दाउरा यति धेरै झर्छ नि यहाँ। त्यो परको साइडमा चाहिँ बहुत छ जस्तो लागेको छ, त्यो त गइएन अब। होस् अब यो बोक्ने हो, यहाँ छ, यो मैले बोक्ने चाहिँ थोरै छ, यो बोक्ने अनि जाने हो। दिपा त पुग्नु आँटिसकेछ, म पो पछि परेछु त आज त। पर पुगेछ, जाँदैछ तेर्सो। यहाँबाट चाहिँ ओह्रालो छ नि त फेरि, बाटो चाहिँ अप्ठ्यारो अप्ठ्यारो। आमामा अब बाख्राको थन्को मनको छ हौ साथीहरू, बाख्रालाई घाँस हाल्नु छ, त्यस पछाडि चाहिँ काम लगभग लगभग आजलाई सिद्धिएको सिद्धिएको जस्तो छ है। के अप्ठ्यारो भयो आमामामामा,
नि अघि अँध्यारो भएको थियो नि,
उज्यालो पो रहेछ यहाँ त। हेर त यत्रो दाउरा बोकिएछ नि साथीहरू, अब यो कहिले टुक्राउने भोलि?
रात पऱ्यो भनेको त भोलि टुक्राउँछु।
लु जाउँ अब त्यसो भने बाख्रालाई घाँसपात।
घाममा सुतोस् न घाममा,
ए यस्तो भएछ त्यो
नआउने भनेर लापरवाही काम गर्नुभएको छ नि।
लापरवाही त होइन, यो सेतो त जाँदैन पो त। अब चाहिँ आइपुग्यौँ हाम्रो यो जहिले आउने ठाउँमा। ल अब नसुर्ताउँ, हामी आइपुग्यौँ। आमामा जुक्का लाग्यो कि बा
लाग्दै भन्यो नि त।
भिज्यो फेर न अहिले।
नलर नउठ बस।
ल साथीहरू यहाँ चाहिँ हामी अब भोलि बिहानको लागि यो बाख्रालाई खोलेको लागि सुसको मचानमा आएको छौँ पत्ता टिप्नलाई। कस्तो अँधेरो कति बाक्लो भएछ नि, आमामामा लु हेर कति टिप्नुपर्छ ल साथीहरू।
अस्ति टिपेको फेरि पानी आउने
यस्तो बाक्लो फेरि पानीले गर्दाखेरि यो पानी पुरा चुन्छ क्या यो। यति बेला चाहिँ अझै कति आएको
पानीले सबै भिजिने रहेछ, पहेँलो पत्ता पनि भएछ।
यो पत्ता नटिपी चाहिँ फेरि हुँदैन यसको चाहिँ। अस्ति दुईचोटि टिपेको कति कति है, पालो बनाएर राखिदिएको।
कति दुई दिनलाई छोड्यो
फेरि हेर्नु नि साथीहरू कति टिपिरहनुपर्छ यो,
पत्ता मात्रै आउँछ फेरि त्यो फल्ने स्टिकको त पत्ता त्यति नआउँदैन रहेछ।
आउँदैन नि यसरी नटिपी हुँदैन, यही टिप्दै राख्नुपर्छ, हावा खेल्नु दिनु पऱ्यो नि। अब यो चाहिँ पत्ता धेर भयो है,
हजुर
कति छ त्यो काँटा टिपौँ
छ
अलिअलि घाम छिरी है। अनुहार पनि पानी झरेर के फेरि पानी परेपछि चाहिँ पत्ता टिप्नै साह्रो साथीहरू, यो पानी झर्छ अनुहारैभरि, कम्ती अप्ठ्यारो साथीहरू त। अनि पुग्छ मलाई हौ झन्डै, पुग्दैन होला।
बेच्दैछ नेपाली।
ए आइपुग्यो घर, बल्ल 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 बल्ल। हेर रुपीले खेदेको, कन्चुडाले खेदेको।
अब हेर्नु न रुपीलाई खेदेको कल्चुडा कस्तो छुच्चा हुँदो रहेछ नि त कल्चुडा।
यहाँ राख्।
ल
ज्याकेट खोलेको अन्त चिसो हो नि त,
आगो मरेछ। अब 9 भनेको त तातो पानी तातिएको छैन रहेछ।
मरेछ नि त आगो।
ए ओके साथीहरू, हामी चाहिँ अहिले किचनभित्र छ, सबै कुक भइसकेको छ होइन। अब अलिकति के पो छ बाँकी, आलु चिप्स पकाउन बाँकी छ।
चिप्स
म चाहिँ स्नान गरेर आएको कि अहिले। अनि साथीहरू आउनुभएछ र चाहिँ एकछिन गफ गरियो। अब चाहिँ हामी खाना खानेतिर लाग्ने हो। अब अलिकति आलु चिप्स बनाउनु बाँकी छ कि यहाँनिर। खानामा चाहिँ आज केही छैन, हाम्रो सिमी र आलु छ, अनि अरू केही छैन नि आज, अरू केही पनि छैन सर।
छैन, आज दाल पकाउनु पनि ढिलो भयो।
साथीहरू एकदम यो मैले त सर पो भनेको छु त, स्कुलमा सर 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 भने अहिले यहाँनिर।
कसलाई? ए साथीहरूलाई
अनि अब हेड कुकले आज केही पनि पकाउनु भएन, बलियो पनि क्या आज गाजर काट होइन, गाजर खाने हो।
कति त ए
त्यस पछाडि आलु र सिमी छ, अनि अब आलु चिप्स बनाउने अनि मोहीसँग खाने हो।
मैसँग खाने
साथीहरू गरम गरम भोक लागेको छ।
घिउ पनि छ,
घिउ पनि खाने, घिउ चाहिँ उहाँले मात्रै खानुहुन्छ, चङ्खो हुनुहुन्छ उहाँ चाहिँ। तर आमाले चाहिँ कसो गर्नुहुन्छ भने हाम्रो सासु आमाले चाहिँ हाम्रो सानो कान्छी छोरीलाई माया गर्छ नि त, मेरीगोल्डलाई। अनि सानो छोरी हो, अब 8मा पढ्दैछ, यो पनि अब ठुलो छ छोरी जस्तै कहाँ पुग्छ होला पढ्नु, यसलाई जे खानु मन लाग्छ त्यही दिनु, घिउ खान्छ होला भन्दो रहेछ नि त आमाले चाहिँ भन्नुहुन्छ। अनि हाम्रो सानो छोरीले चाहिँ घिउ त्यति मन पराउँदैन क्या, अनि ऊ मात्रै खाने हो नि त, अनि खान्छ नि घिउ भन्दो रहेछ।
नभन्नु न
अनि नानीको नाम गरेर उसले घिउ खान्छ है, चङ्खो छ। अनि घिउ पनि त म पनि खान्छु, तर मलाई चाहिँ त्यो लिभर जन्डिसले गर्दा है त्यति त्यो फ्याटहरू चिप्लो धेरै खानु हुँदैन, त्यो भएर म कम्ती खान्छु।
हो। म चाहिँ 40 नकटिन्सम्म चाहिँ खाने है साथी, त्यहाँदेखि चाहिँ
त्यस्तो छ है साथीहरू हाम्रो चाहिँ। अब यहाँ हामी खै त लु लगाउ त, हामी अलिक खरिएको छैन होला, अलिक खरेको छैन नि।
खरी होला
अब यहाँ हामी आलु चिप्स, यो चाहिँ हाम्रो तल हाम्रो सुप्रियाको मम्मीले ल्याइदिनु भएको आलु चिप्स बुहारीले, त्यो बनाउने हो।
बुहारीले। धन्यवाद भने सानो भिडियो
अनि हामी खाना खाने साथीहरू। ल दामी भयो, ल अलिक चलाउनुपर्छ सर, डढिहाल्छ, डढेको त मिठो हुँदैन त,
हेड कुकलाई म साह्रो सिकाउनु पो भनेको हेड कुकलाई
हेड कुकले डढाउँछ।
डराउँदैन।
सेफ छैन भने होटल चल्दैन नि त, सेफ भनेको त सेफै हो नि त। अब अझै पाक्दैछ साथीहरू। अब हामी चाहिँ लगभग खाना खाने।
हाम्रो पापड चाहिँ सिद्धाएको छ हौ, हेर्नु त के डोलमा
छोरी आउनु है माम खानु।
पापड के छ हेर्नुहोस् त, डोलमा छ कि छैन हौ?
पापड हेरौँ है, पापड छ भने पापड पनि बनाउने।
भन्नुहोस् न भाउजू।
पापड पनि पाक्दैछ साथीहरू। पापड चाहिँ छ कि छैन जस्तो लागेको थियो, जस्ट 3 पिस चाहिँ रहेछ क्या, 3 पिस चाहिँ रहेछ पापड पनि।
धन्न रहेछ हौ।
अनि पापड पनि बन्दैछ। मलाई पापड चाहिँ लास्टै मनपर्छ, साह्रै मिठो लाग्छ क्या।
भोलि चाहिँ मसलावाला ल्याउनु पऱ्यो, यो चाहिँ सादा हो।
होइन उयो खाउँ न हौ, पापड त कुन चाहिँ पऱ्यो?
लिज्जत त हो त यो,
लिज्जत चाहिँ, लिज्जत पापड चाहिँ मिठो हुन्छ है साथीहरू।
लिज्जत पनि दुई खालको हुन्छ नि त, यो चाहिँ सादा हो,
लिज्जत चाहिँ कस्तो भने पिरोवाला नि, मरिचवाला लिज्जत पापड चाहिँ मिठो हुन्छ क्या।
त्यो ल्याइदिनु पर्नेछ हौ भोलि चाहिँ।
त्यो चाहिँ पिरो पिरो हुन्छ, चटक्क हुन्छ।
यो चाहिँ सादा
मेरो छोरी पनि लागि पर्नु भयो, अब चाहिँ बल्ल बल्ल पढेर आउनुभएको नि त उहाँ चाहिँ। होमवर्कहरू सिद्ध्याएर मै सार्नु हुँदैछ। हाम्रो हेड कुक चाहिँ यता फर्केर काम गरौँ न हौ, के पो गर्दै गरेको?
सके।
ए उहाँले चाहिँ एकदम गाजर काटेर रेडी। यो चाहिँ मलाई खानु मन लागिहाल्छ।
मलाई मैले बानी भएको त
फेरि एउटा खानु गरम गरम कस्तो मिठो हुन्छ है।
दाँत नै हुँदैन हौ।
गुड। हाम्रो छोरी कस्तो राम्रो हुन्छ, चम्ची आफूलाई मात्रै ल्याउनुहुन्छ ऊ। हेर न हौ, चम्ची त उहाँले आफ्नो मात्रै नि, आमा र म त आफै ल्याउनु पर्ने है। ओइ साथीहरू चाहिँ मेरो लागि अरे हिमाल चुली जस्तो छ है खाना चाहिँ।
सामान ल्याउ न, सामान ल्यायो भने म जे बनाइदिन्छु नि। बनाउँदैन होला।
छोरीलाई कुन चाहिँ हो खाना?
ऊ अघि राखिदिइसकेँ।
ल मही पनि रेडी छ। अब सब्जी हाम्रो सिङ्गल सब्जी छ आज चाहिँ, आज सिङ्गल सब्जी
आज साग खानु भनेको साग पनि बिग्रेछ नि त, पहेँलो भएछ।
है। ए साँच्ची मिता दिदीले साग ल्याइदिनु भएको थियो, दुई साग खायौँ, एक छाक चाहिँ अलिक ढिलो भएछ क्या खै।
दुई छाक त खाइमै पहेँलो भइहाल्दैछ अर्को साग त।
अनि यति बेलाको साग डेलिकेट हुन्छ नि त, पानी धेरै हुन्छ होइन, छिटो बिग्रिन्छ क्या, हतार हतार अरे छिटो छिटो खाइहाल्नुपर्छ।
अँ रहेछ, पहेँलो भयो।
हजुरहरूकोतिर साग छ कि छैन? साग चाहिँ छर्नु पर्दो रहेछ है, यति बेला साग मिठो हुँदो रहेछ क्या। अनि सब्जीहरू के खानुहुन्छ? अब हामी चाहिँ अहिले सिमीहरू खाँदैछौँ, इस्कुसहरू खाँदैछौँ, आलु त अब एभरग्रिन होइन, आलु चाहिँ जेसँग पनि मिल्छ र हामी आलु खाइरहन्छौँ। तर आलुमा केही हुँदैन है साथीहरू, कार्बोहाइड्रेटदेखि बाहेक। त्यो भएर आलुमा धेरै जोड नगरौँ, आलुले मान्छे मोटाउँछ मात्रै क्या, अनि मोटोपना नराम्रो भन्छ। तपाईँहरू स्लिम हुनुहुन्छ या मोटो हुनुहुन्छ अब हामीलाई थाहा छैन है, कुनै दिन भेट हुन्छ तपाईँ हामी बिचमा, त्यति बेला थाहा हुन्छ।
मेरी घिउ खानुहोस् हौ।
ल अब हामी चाहिँ हाम्रो घरमा चाहिँ कस्तो छ भने दैलोहरू पनि होचो छ, घर पनि अलिक होचो छ, हामी सबै होचो खालको छौँ नि त, हामी चाहिँ हाइटलेस मान्छेहरू। अनि शरीर पनि सानो छ,
खोर्सानी लिनु।
अनि कपडाहरू पनि थोरै लाग्छ नि हामीले, अनि
भयो छोरी,
थोरै होइन यत्रो
थोरै सस्तो सस्तो।
यत्रो अरे हौ, अलिक लगाइदिउँ
हामी मान्छे इकोनोमिक छौँ नि त साथीहरू, समयअनुसार चलेको होला सायद त हामी है।
भयो।
पहिला कम्प्युटरहरू यो कोठा जत्रो जत्रै हुन्थ्यो अरे होइन, अहिले कम्प्युटर सानो सानो भएको छ, मिनी कम्प्युटर सानो सानो होइन, हामी पनि त्यही भएको होला नि त। त्यही भएर ठुलो ठुलो मान्छे जस्तो है। हाम्रोतिर त विदेशी पाहुनाहरू आउनुभयो भनेदेखि त डायगोनल भएर सुत्नुपर्छ, ओछ्यान यस्तो हुन्छ नि, छड्के सुत्नुपर्छ, अनि मात्रै पुरा हुन्छ।
तपाईँ छिर्नु
ओछ्यानहरू हाम्रो छोटो छोटो छ नि त। ल साथीहरू, हामी खानामा लाग्दैछौँ, कुरा त अब जति गरे पनि त्यस्तै हो। यहाँ हाम्रो दिपाले पनि खाना खान थाल्यो, मेरो पनि यहाँनिर खाना ल्याएँ है।
सुरु गऱ्यौँ है हामीले चाहिँ।
अब हामी सुरु गर्दैछौँ, छोरीले सुरु गरिसक्नु भएछ, सुरु गरेँ साथीहरू।
आज छोरीलाई पनि अलिक घिउ दिएको छु है।
मलाई त साह्रै मनपर्छ क्या फेरि यो बिँ चाहिँ, ए बिँ अरे के पो, सिमी चाहिँ साह्रै मनपर्छ क्या मलाई।
मिठो अरे। र नानीलाई चाहिँ
दामी यो छँदैछ फेरि, एभ्रिथिङ फ्रेस, बासी भन्ने एउटा पनि छैन। गाजर फ्रेस अघि भर्खरै लिएको होइन, सिमी फ्रेस, अरू के छ यसमा, आलु पनि आफ्नै गार्डनमा फलेको, आफ्नै बारीमा फलेको होइन, फिल्डमा फलेको।
तिमी अलिक
डल्ले खोर्सानी कुरा नगरौँ, दामी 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 दामी
बडीकोबाट किमाले
हो छोरी।
अस्ति माछा खाएन नि त।
त्यसलाई नि उठेर
यहाँ सल्लाह हुँदैछ साथीहरू, आज सब्जी चाहिँ हाम्रो हामी आज भेजिटेबल मात्रै छ है। अनि आमा छोरीले चाहिँ भोलि चाहिँ कुखुराको चिकन मोमो है खाने भनेर चाहिँ यहाँ सल्लाह गरिरहेको छ। किमा चाहिँ कहाँबाट ल्याउने छोरी?
तल।
बडीकोबाट नि
हजुर।
किमा बनाएर ल्याउने अरे, भोलि चाहिँ खाने अरे क्या, चिकन मोमो खाने भन्ने सल्लाह हुँदैछ आमा छोरीको।
तपाईँ चाहिँ
अब म चाहिँ ब्रोइलरको मासु खाँदिनँ होइन, आमा छोरीले खान्छ, मलाई त मोमो नबनाइदिए पनि हुन्छ, भेज गाह्रो हुन्छ होला तिमीहरूलाई, मलाई अलिकति खाना बनाइदिए पनि हुन्छ। ल बाख्रा पनि खानु पऱ्यो नि त।
नानीले मिठो थप्ने बेला भइसक्यो।
आलु चिप्स। ल ल अब साथीहरूलाई बिदा माग्ने,
सो फ्रेन्ड्स, आजको चाहिँ हाम्रो भिडियो यहीँ इन्ड गर्ने बेला भएको छ र म चाहिँ अहिले भिडियोमा धेरै आउँदिनँ। म चाहिँ स्कुलबाट पनि अलिक लेट आउँछु अनि बिहान पनि अलिक ढिलो उठ्छु,
ढिलो उठ्नुहुन्छ साथी, उहाँ चाहिँ
उठेर म पढ्छु, अन्त भिडियोमा म धेरै आउँदिनँ। आज चाहिँ म खानुको लागि
खानु मात्रै किचनमा।
आएको थिएँ,
खानु मात्रै आएको छु है, अब खाएर के पो गर्ने।
खानु मात्रै आएको छु, खाएर पढ्छु।
ओछ्यानहरू छोरीले चाहिँ बेलुका पनि बिहान पनि बेलुका पनि ओछ्यान मिलाउने काम गर्नुहुन्छ नि त होइन।
हजुर,
बिहान पनि उठेर आमा बाबाको बेड होइन, छोरीको बेड मिलाउनुहुन्छ। अनि बेलुका पनि हामी अब यहाँ आमा चाहिँ यति होइन भाँडाहरू धुने काम, किचन सफा गर्ने काम गर्छ, म एडिटिङमा लाग्छु, छोरी चाहिँ बेडहरू टक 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 मिलाइदिने काम गर्नुहुन्छ।
भाँडा।
हामी सुत्ने ओछ्यान पनि छोरीले आफ्नो पनि ओछ्यान मिलाउने काम गरेपछि अनि ठ्याक्कैसँगले होमवर्क सोमवर्क सकिने अलिकति पढेर अनि मोबाइल बोकेर सिरकभित्र पस्नुहुन्छ उहाँ चाहिँ होइन।
हजुर,
अनि अब आजको भ्लग चाहिँ
अनि हजुरहरूले हाम्रो च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज गरिदिनुहोस् होला अनि हामीलाई सपोर्ट गरिदिनुहोस्। अनि यो भिडियो हेरिसकेर लाइक गरिदिनुहोस्, मन पर्यो भने सेयर पनि गरिदिनुहोस् होला। र हाम्रो भिडियो यसरी हेरेर हामीलाई सपोर्ट गर्दै गर्नुहोस्। हामी हजुरहरूको लागि राम्रो राम्रो भिडियो लिएर आउनेछौँ। र आज चाहिँ हामी बिदा हुन चाहन्छौँ। Bye bye.
Bye bye.